नमस्ते सबैजनालाई। हाम्रो वर्षायात फेरि सुरु भइसकेको छ। सबैजनाले हामी एकदमै ख्याल गरेर यात्रा गर्नुपर्ने अवस्था छ। बाढी पहिरोको उच्च जोखिम छ। मौसम पूर्वानुमान शाखाले भनेअनुसार हाम्रो 22 र 23 गते अत्याधिक वर्षातको सम्भावना छ र यस्तै बाढी पहिरोहरू आउने र हाम्रो अनायासै अकालमा हाम्रो ठुलो दुर्घटनामा पर्ने सम्भावना रहन्छ। हामीसँग तत्कालै दुईवटा घटनाहरू बाँकी नै छन्। त्रिशुली घटना तत्कालै हामीसँग छ, दुईवटा बसलाई खाएको छ त्रिशुलीले। र त्यस्तै गरी हाम्रो मौसम खराबीको कारण या प्राविधिक खराबीको कारण हाम्रो भर्खरै मात्रै सौर्य एयरको विमान पनि ठुलो दुर्घटनामा परेको छ। फेरि पनि बाढी पहिरो र डुबानको समस्या तत्कालै देखिरहेको छ बाटाघाटामा र हाम्रो हाइवेमा। फेरि पनि पक्की बाटोहरूमा पनि पहाडी मूल भएको हुँदा हाम्रो नेपाल यसरी बाढी पहिरो आउने र सडक अवरुद्ध हुने क्रम जारी छ। त्यसैले भरसक हामी सकिन्छ भने सकभर सबैजनाले सावधानी अपनाऊ, अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्क्यौँ। सबैजना यो एक दिनको जीवन हो, जीवन फेरि पनि पाउन हामी सक्दैनौँ, दुई दिनको जीवन हो। त्यसैले हामी सकभर सहिन्छ भने सुरक्षित तरिकाले दुई दिन बाँचुन्जेल जीवन सुख या दुःख जे जस्तो रहे पनि आफ्नो अकालबाट मृत्यु हुनबाट जोगियौँ। बाध्यता र व्यवस्थाले यात्रा गर्दाखेरि हामी कहिलेकाहीँ त्यही बाध्य र व्यवस्थाको चपेटामा पर्छौँ र आफ्नो अनायासै यो देहत्याग गर्नुपर्ने अवस्था आइपर्छ। थाहा छैन मृत्यु कति बेला कहाँनिर आइपुग्छ भनेर। फेरि पनि हामीले सक्छौँ भने सकभर सबैजना होसियार भएर यात्रा गरौँ, सुरक्षित तरिकाले यात्रा गरौँ, कहिले पनि हतारमा यात्रा नगरौँ। यो मैले भिडियोमा देखाएको हाम्रो पहिरो यहीँ भिरकोट नगरपालिका अन्तर्गतको हेलोभन्दा उतापट्टि मायाटारी नजिकैको हो। फेरि पनि हाम्रो सडक विभागले बाटो सफा गर्ने काम त भएको छ, तर पनि अझै पनि हाम्रो बैरघारी बजारको पहिरो अझै पनि पूर्ण रूपमा हटाइसकेको छैन र ठाउँ ठाउँमा हटाउने क्रम पनि जारी नै छ। त्यसैले यो हाम्रो जुन ट्राफिक जाम छ, यो पहिरो हटाएपछि खुलाउने क्रमको ट्राफिक जाम हो। संजोगले म पनि त्यहाँ पुगेको थिएँ। त्यसैले सबैलाई सचेतनामूलक र सकिन्छ भने यात्रा अनायासै नगरौँ, सचेत रहौँ, सुरक्षित रहौँ। पहाडको घर छ।